रातो खुरसानीको प्रयोगले बनाउँछ बिग्रेका सारा काम। जान्नुहोस् रहस्यमय उपायहरू। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा, जहाँ हामी वास्तु, सपना फल र जीवनका रहस्यहरूको बारेमा कुरा गर्छौँ। आज हामी कुरा गर्दैछौँ एकदमै विशेष र शक्तिशाली विषयमा, रातो खुरसानीको प्रयोग। तपाईले सुन्नु भएको छ होला, रातो खुरसानी झारले मात्र होइन नजरले पनि जलाउँछ भन्ने गाउँतिर भनाइ पनि छ। तर आज म तपाईलाई देखाउने छु यो रातो खुरसानी कसरी आफ्नो भाग्य र ऊर्जा परिवर्तन गर्ने माध्यम बन्न सक्छ। यो कुनै अन्धविश्वास होइन, बरु पुराणहरूमा वास्तु र सपना शास्त्रमा आधारित एक यस्तो रहस्य हो जसले असम्भव कामलाई पनि सम्भव बनाउँछ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने अन्त्यमा म तपाईलाई एउटा खास विधि बताउने छु जुन धेरै कम मानिसलाई मात्र थाहा छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सपना र वास्तु टिप्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोला र यदि तपाई पनि आफ्नो घरमा लक्ष्मी माताको आशीर्वाद प्राप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईले कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोला। अब ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुतर्फ। रातो खुर्सानी नाम सानो तर शक्ति ठुलो छ। वास्तुशास्त्रका अनुसार यो अग्नि तत्त्वको प्रतीक हो। अग्नि तत्त्वले नकारात्मक ऊर्जा जलाउँछ, नजर दोष हटाउँछ र सकारात्मक कम्पनलाई सक्रिय गर्छ। जब हाम्रो घरमा वा शरीर वा मनमा नकारात्मक ऊर्जा जम्मा हुन्छ तब सफलता टाढा रहन्छ। त्यस्तो बेला रातो खुर्सानीको प्रयोगले त्यो अन्धकारलाई हटाएर प्रकाश ल्याउँछ। पुराना ग्रन्थहरूमा भनिएको छ, जहाँ अग्नि तत्त्व बलियो हुन्छ त्यहाँ असफलता रहँदैन र रातो खुर्सानी त्यो अग्नि तत्त्वको सबैभन्दा सरल प्रतीक हो। अब सुरु गरौँ रातो खुर्सानी प्रयोग गर्ने तीन रहस्यमय उपायहरू। रातो खुर्सानी प्रयोग गर्दै गर्दा ती गर्ने उपायहरू के के हुन्, कुन बार गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने कुरा म विस्तृत रूपमा जानकारी दिनेछु। त्यसको लागि भिडियो पुरा ध्यानपूर्वक सुन्नुहोला। अब आउनुहोस् जानौँ ती तीन शक्तिशाली उपायहरू जसले तपाईको बिग्रेको काम बनाउन सक्छन्। पहिलो हो नजर दोष हटाउने। तपाईको काम बन्दैन, तपाईलाई कसैले नजर लागेको छ भन्ने लाग्छ, तपाईले गरेको काममा सफलता पाउनुहुन्न, स्वास्थ्यमा समस्या हुन्छ, परिवारमा दिनरात झगडा हुन्छ, परिवारमा आफ्नो कुरा कोहीसँग पनि मिल्दैन, दिनभर त्यसै मन भारी महसुस हुन्छ भने तपाईलाई कसैको नजर दोष लागेको पनि हुन सक्छ। अब तपाईले के गर्ने, त्यसको उपाय के छ भन्दै गर्दा हप्ताको मङ्गलबार वा शनिबार बिहान स्नान गरेर चोखा कपडाहरू लगाउनुस् अनि त्यसपछि तपाईले 7वटा रातो खुर्सानी लिनुस्। त्यसलाई आफ्नो टाउकोदेखि पैतालासम्म 7 पटक घुमाउनुहोस् अनि त्यसलाई आफ्नो घरको आगोमा वा चुलोमा जलाउनुहोस्। त्यसबाट खार आउँछ। जब खुर्सानी जल्दै जान्छ मन शान्त भएर भन्नुहोस्, सबै नकारात्मक ऊर्जा आज नष्ट होस्, म शुद्ध र सुरक्षित रहूँ। अर्थात् तपाईले त्यसलाई आगोमा हालिसके पछाडि तपाईले के भन्नु पर्यो भन्दा मन शान्त राख्नुहोस्, खारहरू आउँछ, तपाईले सबै नकारात्मक ऊर्जा आज नष्ट होस्, म शुद्ध र सुरक्षित रहूँ भनेर आफू ध्यानपूर्वक भन्नुहोला। यो उपायले नजरदोष, मानसिक शान्ति मानसिक अशान्ति र असफलता हटाएर मानसिक शान्ति छाउँछ र सफलता मिल्दै जान्छ। अनि दोस्रो कुरा हो व्यापार वा काममा सफलता ल्याउने। यदि तपाईको घरमा वा तपाईको व्यापारमा पहिला राम्रो व्यापार हुन्थ्यो, बिस्तारै व्यापार बिग्रदै गयो र आजभोलि व्यापार गर्नु एकदम गाह्रो भइरहेको छ भने तपाईले यो उपाय अपनाउनुस्। पहिलो कुरा त तपाईले धेरैको पसलहरू अगाडि कागती खुर्सानी डोरोमा झुन्डाएको देख्नुभएको छ होला। तपाईले त्यो गर्न पनि सक्नुहुन्छ। त्यो बाहेक अर्को उपाय भनेको यदि तपाईको व्यापार घाटा भइरहेको छ वा काममा प्रगति रोकिन्छ भने मङ्गलबार बिहान पसल वा अफिसको प्रवेशद्वार अर्थात् ढोकामा तपाईले सानो कप वा कलशमा रातो खुर्सानी, तोरीका दाना र नुन राख्नुस्। त्यसलाई छुट्टै कुनामा राख्नुस्। हरेक हप्ता त्यसलाई परिवर्तन गरिदिनुस्। यो साधारण उपायले नकारात्मक नजर र असफलता टार्छ र कहिलेकाहीँ ग्राहकमा अर्थात् ग्राहकहरू अर्थात् पसलमा आउन छोडेका हुन्छन् नि, तिनीहरू व्यक्तिहरू फेरि पुनः तपाईँको पसलमा आउन सुरु गर्नेछन्। यो उपाय गरे पछाडि तपाईँले आफूले गुमाएका ग्राहकहरू पनि पुनः फिर्ता पाउने सम्भावना बढी हुन्छ। अनि अर्को कुरा, घरमा धन र स्थिरता ल्याउने उपाय। तपाईँको घरमा धन टिक्दैन, आर्थिकमा राम्रो छ तर तपाईँको कमाइ राम्रो छ तर कमाएर ल्याएको पैसा टिक्दैन भने यो उपाय गर्नुहोला। शनिबार दिउँसो एउटा रातो खुर्सानी, थोरै नुन र एउटा सिक्का लिएर पिपलको रुखमुनि राख्नुहोस्। तपाईँले त्यसलाई लिएर जानुहोस्, पिपलको रुखमुनि राख्नुहोस् र कुनै कुरा माग्नुहोस्। के भन्नुहोस्? पिपलको रुखमुनि त्यसलाई राखेर मेरो घरमा सुख शान्ति र धन स्थिर रहोस्। तपाईँले के भन्नु पर्यो? मेरो घरमा सुख शान्ति र धन स्थिर रहोस्। त्यसपछि तपाईँले पछि फर्केर नहेरिकन घर फर्किनुहोस्। यो उपायलाई धन स्थिरता टोटका पनि भन्ने गरिन्छ। अनि अर्को कुरा, अब यसै विषयमा सपनालाई पनि जोडौँ। खुर्सानी सपनामा देखियो भने के हुन्छ? अब कुरा गरौँ सपना फलको। यदि तपाईँले सपनामा रातो खुर्सानी देख्नुभयो भने त्यसको अर्थ हुन्छ तपाईँ अन्तरशक्ति जाग्दैछ, तपाईँभित्र अन्तरशक्ति जाग्दैछ। रातो रङ जोस, साहस र नयाँ सुरुवातको प्रतीक हो। खुर्सानी सपनामा देख्नु भनेको जीवनका पुराना समस्याहरू हट्ने र नयाँ अवसरहरू आउने सङ्केत हो। तर ध्यान दिनुहोस्, यदि सपनामा खुर्सानी जल्दै गरेको देख्नुभयो भने त्यो सङ्केत हो कि तपाईँको जीवनबाट नकारात्मक शक्तिहरू हट्दैछ। र यदि सपनामा खुर्सानी खानुभएको देख्नुभयो भने त्यो सङ्केत हो कि तपाईँले चाँडै नै आफ्नो डर वा चुनौतीमाथि जित हासिल गर्दै हुनुहुन्छ भन्ने हो। एकदम सावधानी ध्यान दिनुहोस्। उपाय गर्दा केही कुरामा विशेष ध्यान दिनुपर्छ। तपाईँले यदि यी ध्यान नदिइकन तपाईँले ती उपायहरू गर्नुभयो भने त्यसको फल प्राप्त हुँदैन। उपाय गर्दा केही कुरामा ध्यान दिनुपर्छ भन्दा खुर्सानी जलाउँदा साना बच्चा र बिरामीको नजिक नहोस्। विश्वासका साथ सफा मन र सकारात्मक सोच राखेर मात्र उपाय गर्नुहोस्। परिमाण तुरुन्तै आउँदैन, तर त्यसलाई निरन्तर राख्नुहोस्, पछि तपाईँले आफूले चाहिँ महसुस गर्दै जानुहुनेछ। र याद राख्नुहोस्, उपायले मात्र होइन, तपाईँको सोच र विश्वासले पनि भाग्य बदल्न सक्छ। यदि तपाईँलाई आजको यो रहस्यमय वास्तु र सपना फलका टिप्स मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोस् र हाम्रो च्यानल सपना फल र वास्तु टिप्सलाई सब्सक्राइब गर्नुहोस्। कमेन्ट लेख्नुहोस् के तपाईँले कहिले रातो खुर्सानीको यस्तो उपाय गर्नुभएको छ वा तपाईँलाई यो जानकारी पहिला पनि थाहा थियो। हामी अर्को भिडियोमा नयाँ रहस्यका साथ फेरि भेट्नेछौँ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्रीमन्नारायण। शुभरात्रि।